हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे, म ह्यान्डराइटिङ स्पेसलिस्ट। म यहाँहरूलाई आज पनि एकपल्ट फेरि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले केही समय अगाडिबाट यो क्यापिटल लेटरको बारेमा चर्चा गर्दै आइरहेको छौँ। हुन त हाम्रो इङ्ग्लिस लेटर चाहिँ विशेष त नेपाली ह्यान्डराइटिङको केसमा कुरा गर्ने हो भने त्यहाँ ठुलो कख सानो कख भन्ने हुँदैन, हामीलाई त्यसर्थ त्यो अलिक सजिलो हुन्छ बुझ्न पनि र बुझाउन पनि। तर यो नेपाली इङ्ग्लिस ह्यान्डराइटिङको केसमा चाहिँ कुरा गर्ने हो भने यहाँ टु टाइप्सको लेटर हुन्छ, जसलाई हामी एउटालाई क्यापिटल लेटर भन्छौँ र अर्कोलाई स्मल लेटर भन्छौँ। लेख्दाखेरि बढी प्रयोग हुने कुन लेटर हो भनेर कुरा गर्ने हो भने हामीलाई स्मल लेटरको बढी आवश्यकता पर्छ। हामीले अक्षर लेख्दाखेरि फर्स्ट लेटर क्यापिटल लेख्यौँ भने त्योभन्दा बाँकी सबै लेटर स्मल लेटर लेख्ने गर्छौँ। त्यसैले स्मल लेटर बढी चाहिने भएको हुनाले हामीले लेख्दाखेरि बढी प्रयोग हुने चाहिँ स्मल लेटर भएको हुनाले स्मल लेटर कसरी राम्रो बनाउन सकिन्छ, त्यसको साइज कस्तो बनाउने, स्पेस कस्तो बनाउने, त्यसलाई कतापट्टि ढल्काउने अनि त्यसको स्ट्रक्चरमा के कुरामा ध्यान दिने भनेर हामीले त्यो योभन्दा अगाडिकै भिडियोहरूमा, अगाडिकै क्लासहरूमा हामीले सिकिसकेको छौँ, सिकाइसकेको छौँ साथीहरू। तर अन्तिम फिनिसिङ दिने, अन्तिमको अन्तिम स्वरूप, अक्षरको अन्तिम स्वरूप दिने, यो फिनिसिङ दिने, यसको बिट मार्ने भनेको चाहिँ फेरि क्यापिटल लेटरले हो। क्यापिटल लेटर एउटा लेटर चाहिए पनि अलिकति आकर्षक भनेको चाहिँ क्यापिटल लेटर नै हुन्छ। अलिक त्यसको डिजाइन भनेको चाहिँ क्यापिटल लेटरले नै दिन्छ। त्यो शब्दको चाहिँ, त्यो वर्ड्सको चाहिँ भनौँ, सेन्टेन्सको त्यो चाहिँ तपाईँको त्यसको निखार चाहिँ जुन फिनिसिङ हुन्छ त्यसको चाहिँ तपाईँले क्यापिटल लेटर राम्रोसँग फिनिसिङ गरेर बनाउन जान्नुभयो भने त्यो अझै सुनमा सुगन्ध हुन्छ। हुन त स्मल लेटर बढी चाहिएपछि एउटा लेटर मात्रै तपाईँले चाहिँ सामान्य लेखेर अरू स्मल लेटर राम्रो बनाउनु भयो भने पनि ठिक छ, हुन्छ। तर सामान्यतया अझै राम्रो बनाउनका लागि चाहिँ फर्स्ट लेटर क्यापिटल नै लेख्न सकियो, त्यसमा पनि अलिकति डिजाइन दिएरै लेख्न सकियो भने चाहिँ हामीले त्यो शब्दलाई, त्यो चाहिँ त्यो भनौँ न सेन्टेन्सलाई चाहिँ हामीले चाहिँ फिनिसिङ दिन सक्छौँ, राम्रो बनाउन सक्छौँ। त्यसो भएको हुनाले मैले यो तपाईँहरूलाई क्यापिटल लेटर योभन्दा अगाडि पनि मैले एक दुईवटा ग्रुप हामीले सिकिसकेको छौँ, जसलाई पनि हामीले स्ट्रक्चर मैले तपाईँहरूलाई सिकाइरहेको छु। स्ट्रक्चरको कुरामा पनि हामीले चाहिँ त्यहाँ एबिसिडी गर्दै सिकेको छैनौँ। एबाट कसरी लेटर बनाउन सकिन्छ, कसरी हामीले बनायौँ त्यो तपाईँहरूले हेरिसक्नुभयो। त्यसै गरी बीबाट हामीले बी ग्रुप लेटर कसरी बनाउन सकिन्छ भनेर बी ग्रुप लेटर पनि कसरी बनाउने भनेर तपाईँले प्र्याक्टिस गरिसक्नुभयो, हेरिसक्नुभयो, तपाईँले पनि पक्कै जान्नुभयो होला भन्ने मलाई लागेको छ। साथीहरू, आज भने हामी तपाईँलाई अर्को ग्रुप लिएर उपस्थित भएका छौँ। फेरि एउटा लेटरबाट, यो क्यापिटल लेटरमा पनि एउटा आधार अक्षरबाट सामान्यतया स्मल लेटर जस्तै त ठ्याक्कै बन्दैन, तर पनि एउटै टिप्सबाट, एउटै वेबाट, एउटै तरिकाबाट बन्ने अक्षरहरू थुप्रै हुन्छ। त्यसो भएको हुनाले यो क्यापिटल लेटरमा पनि चाहिँ आज तपाईँलाई म सी ग्रुपका लेटर सिकाइदिन्छु। सी ग्रुप भनेको चाहिँ सीबाट बन्ने अक्षरहरू, सीबाट हामी के के बनाउन सक्छौँ र त्यो सीलाई कसरी बनाउने भन्ने कुरा चाहिँ आजको क्लासमा हामी सिक्छौँ। साथीहरू, यो सी ग्रुप लेटरमा सी ग्रुप भनेको पनि सीबाट बन्ने अक्षर भन्ने बुझ्नुपर्छ। सी तपाईँले राम्रो बनाउनु भयो भने तपाईँले बाँकी अक्षर आफै राम्रो बनाउन सक्नुहुन्छ। तर तपाईँले सी चाहिँ कसरी बनाउने भन्ने कुरा, तपाईँलाई चाहिँ त्यसको संरचना कसरी बनाउने भन्ने ज्ञान भएन भने, तपाईँले बनाउन सक्नु भएन भने चाहिँ तपाईँले सीबाट बनेको सबै अक्षर बिगारिदिनुहुन्छ। त्यसैले सबै अक्षरमा ध्यान दिनुभन्दा पनि सी कसरी बनाउने हो त क्यापिटल चाहिँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो कुरा हेरौँ कसरी बनाउने, म तपाईँलाई बुझाइदिनेछु। साथीहरू, मैले तपाईँलाई भर्खरै भने यो सी ग्रुप लेटर भनेको सी पनि एउटा आधार अक्षर हो भन्ने बुझ्नुपर्छ। सी तपाईँले राम्रो बनाउनु भयो भने तपाईँले सीबाट बन्ने अक्षरहरू तपाईँले सबै राम्रो बनाउन सक्नुहुन्छ। तर तपाईँले यो सी चाहिँ कसरी बनाउने भन्ने कुरा बुझ्नु भएन भने सीबाट बन्ने सबै अक्षरहरू पनि तपाईँले बिगारिदिनुहुन्छ। त्यसैले हामी सबैभन्दा पहिला चाहिँ सी कसरी बनाउने भन्ने कुरा बुझ्नुपर्छ। साथीहरू, तपाईँलाई मैले योभन्दा अगाडिको क्लासमा पनि एउटा कुरा सम्झाएको थिएँ, तपाईँलाई याद होला। यो C group letter, sorry capital letter र अप्पर लेटरको साइज चाहिँ सेम साइजको हुन्छ। हामीले कत्रो लेटर बनाउने हो त वास्तवमा भन्दाखेरि चाहिँ हामीले अप्पर लेटर हिजो कत्रो लेख्थ्यौँ, हिजो स्मल लेटरमा पनि हामीले 3 टाइप्सको लेटर पढेको थियौँ, जसलाई हामीले अप्पर, मिडल, लोवर भनेको थियौँ। जसमा चाहिँ अप्पर लेटरको साइज हामीले जत्रो बनाउँथ्यौँ, यो क्यापिटल लेटरको साइज चाहिँ ठ्याक्कै तपाईँले त्यत्रै बनाउनु पर्ने हुन्छ। मलाई लाग्छ 4 लाइन कपीमा तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। यो 4 लाइन कपीमा तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ भने अलिक सजिलो हुन्छ तपाईँलाई बुझ्नका लागि, अप्पर लेटर कति बनाउने भन्ने कुरा बुझ्नका लागि। त्यसैले तपाईँलाई सजिलो होस् भनेर म आफू पनि 4 लाइन कपी बनाइदिनेछु र त्यही 4 लाइन कपीमा म प्र्याक्टिस गराउनेछु। यहाँ पहिला म तपाईँलाई 4 लाइन कपी ड्र गरेर देखाइदिन्छु, यहाँ हेरौँ। ओके, मैले यहाँ तपाईँहरूलाई 4 लाइन कपी एउटा ड्र गरिदिएको छु, जसले तपाईँलाई पनि अक्षर बुझ्नका लागि सजिलो होस् भनेर। यो 4 लाइन कपीमा साथीहरू अप्पर लेटरले हामीले तीनवटा लाइन, टपको लास्टको लाइन छोडेर 1 2 3 तीनवटा लाइनलाई टच गर्नुपर्ने हुन्छ। यदि त्यो तीनवटा लाइनलाई तपाईँले टच गर्नु भएन भने पनि त्यो मिस्टेक मानिन्छ र तीनवटा लाइनलाई टच गरेर थोरै तलमाथि लानुभयो भने पनि तपाईँको मिस्टेक मानिन्छ। त्यसो भएको हुनाले यो क्यापिटल लेटर र अप्पर लेटरको साइज सेम साइज अथवा बराबरी भएको हुनाले हामीले सबैभन्दा पहिला यो तीनवटा लाइनलाई छोएर सी बनाउनुपर्छ। सी बनाउँदाखेरि साथीहरू तपाईँले यो सी ग्रुप लेटर अरूभन्दा सजिलो छ। किन सजिलो छ भने यो सी बनाउँदाखेरि हामीले स्मल लेटरमा जसरी सिकेको थियौँ क्यापिटल लेटरमा पनि ठ्याक्कै त्यसै गरी सिक्ने हो। यसको चाहिँ यो बेस लाइनमा जुन यो तलको लाइन छोएपछि हामीले मिडल लेटर बनाउँदाखेरि चाहिँ सी चाहिँ स्मल लेटरको कुरा गर्ने हो भने मिडल लेटर हो। मिडल लेटर बनाउँदा हामीले यो सेन्टरको दुईवटा मात्रै लाइन छोएको थियौँ, मात्रै यति फरक हो कि यो क्यापिटल लेटरको चाहिँ तीनवटा लाइन छोएको हुनुपर्छ। क्यापिटल लेटरले तीनवटा लाइन छोएको हुनुपर्छ हैन, स्मल लेटरले चाहिँ सीले सेन्टरको दुईवटा लाइन छोएको हुनुपर्छ। तर बनाउने त्यसको स्ट्रक्चर चाहिँ ठ्याक्कै एउटै हो। तपाईँले हिजो सी ग्रुप लेटर जसरी गर्नुभयो त्यसै गरी गर्ने हो। भन्नुको मतलब यो यसको यो मुख चाहिँ हामीले यो माथिबाट यो टपको लाइनमा बनाउनुपर्छ र यसको पुछार चाहिँ यहाँ यो तलको लाइनमा जब छुन्छ त्यहाँबाट 60 डिग्रीको एङ्गलमा मासतिर निकालिदिनुपर्छ। जस्तै म तपाईँहरूलाई यहाँ उदाहरण दिन्छु, यो चाहिँ हामीले यसरी कपीको लाइनै लाइन यसरी सिधा यसरी कुदायौँ भने यो मिस्टेक हुन्छ। कपीको लाइनै लाइन कुदाउन पाइँदैन। तलको लाइनमा छोएपछि यसलाई हामीले सिधै यसरी मुखतिर उँभो निकालिदिनुपर्छ। यदि योलाई चाहिँ 60 डिग्रीको एङ्गलमा यसरी मासतिर निकालेको छ भने मात्रै यो चाहिँ ठिक मानिन्छ। त्यो लाइनले कहाँसम्म छुने भन्दाखेरि यो सेन्टरको बिचको लाइन एउटा हुन्छ, यो मासतिर 60 डिग्रीमा गएको लाइनले चाहिँ ठ्याक्कै यो लाइनलाई छोइदिनु पर्ने हुन्छ। त्यस्तो भयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै म यहाँ बनाएर देखाइदिन्छु, यहाँ हेरौँ, हामी मुख चाहिँ यो टपको लाइनमा बनाउँछौँ र चाहिँ पुछार चाहिँ हामी यो लाइनमा बनाउँदैनौँ। यो लाइनै लाइन यसरी कुदायौँ भने मिस्टेक हुन्छ। यो लाइनबाट 60 डिग्रीको एङ्गलमा उँभो निकालेर हामी यो बिचको लाइन छुन्छौँ। जस्तै यहाँ हेर्नुहोस्, म बनाउँछु एक नम्बरमा, हामी टपको लाइनबाट स्टार्ट गर्छौँ र बेसको लाइन 3 नम्बरको लाइन छोएपछि यसलाई सिधै हामी यसरी मासतिर निकालिदिन्छौँ उँभो। ल हेर्नुहोस्, यो चाहिँ ओभल सेप छ। यहाँ चाहिँ हामीले कम्प्लिटली यसलाई गोलो पनि बनाइएको छैन। ओभल सेप भनेको चाहिँ अन्डा आकारको बनाइएको छ। त्यो चाहिँ गोलो बनाउनु भयो भने पनि त्यो चाहिँ अलिक मिस्टेक मानिन्छ। त्यसैले बनाउँदाखेरि ओभल सेप नै बनाउनुपर्छ। जस्तो फेरि यस्तै बनाउँछु म, यहाँ हेर्नुहोस् कसरी बनाएँ मैले। हेर्नुहोस्, टपमा मुख बनाएँ, बेसको लाइनलाई छोएपछि 60 डिग्रीको एङ्गलमा यसलाई सिधै उँभो निकाल्ने। यो कपीको लाइनलाई सेकेन्ड लाइनलाई अलिकति नछुँदा पनि हुन्छ, छुए पनि केही फरक पर्दैन। त्यसैले यो 60 डिग्रीमा गएर चाहिँ यो पुछार चाहिँ सिधै हामीले उँभै निकाल्नुपर्छ। जस्तै अर्को पनि म बनाउँछु, सजिलो छ, तपाईँलाई त्यत्रो गाह्रो केही छैन, किनभने हामीले यो स्मल लेटरमा पनि हामीले सिकिसकेको छौँ। सी मैले फेरि त्यसै गरी बनाएँ, जसरी मैले स्मल लेटर बनाएको थिएँ त्यसमा त्यत्रो केही फरक नै छैन। फेरि अर्को पनि हेर्नुहोस्, म त्यसै गरी बनाउँछु। ल, यो सीमा त्यत्रो केही भिन्नता छैन।
मलाई लाग्छ लगभग उस्तै उस्तै छ, एकै खालको हामीले बनाएको छौँ। अब यस पछाडि हामी के गर्ने त? अब हामीले यो तिनवटा चारवटा सी ग्रुप लेटरबाट हामी चारवटा अक्षर सजिलैसँग बनाउँछौँ। जहाँ तपाईँले सी राम्रो बनाउनु भयो भने मात्रै तपाईँको चारैवटा अक्षर राम्रो हुन्छ। अब अहिलेको लागि हामीले सी बनाएको छौँ, यहाँ अरू कुरा केही पनि गरेको छैनौँ हैन। सी बनाउँदा कसरी बनाउने भन्ने कुरा तपाईँलाई मैले भनिसकेँ। माथिको टपको तिनवटा लाइन छोएर बनाउने र चाहिँ हामीले यहाँबाट चाहिँ के गर्ने त भन्दाखेरि यो तलको लाइनबाट चाहिँ 60 डिग्रीको एङ्गल बनाएर चाहिँ यो बिचको लाइनमा छुन छुन खोज्ने या छोइदिने, केही पनि फरक पर्दैन। त्यो छुन छुन खोज्यो भने पनि ठिकै छ, छोयो भने पनि केही फरक पर्दैन। साथीहरू, अब यो सीबाट चाहिँ हामी के के बनाउन सक्छौँ त, हामी यहाँ हेरौँ एकपल्ट। एक नम्बरको सी भयो, हामीलाई एबिसिडीमा चाहिने भनेको सी भनेको क्यापिटल लेटर पनि एउटा मात्रै हो, हामीलाई चारैवटा सी त चाहिँदैन। त्यसैले हामीले एक नम्बरको सीलाई म सी नै छोडिदिन्छु। दुई नम्बरको सीलाई चाहिँ म यो फर्स्टको लाइन छोडेर यो चाहिँ सेकेन्ड लाइनबाट बेसको लाइनलाई छोडेर थोरै यसरी लेफ्ट ह्यान्डपट्टि कर्भ गरिदिन्छु, थोरै म लेफ्ट ह्यान्डपट्टि यसरी कर्भ गरिदिन्छु, जसलाई हामी जी बनाउन सक्छौँ सजिलै। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, यो क्यापिटल सीमा मैले चाहिँ जे थपिदिएँ, स्मल जे थपिदिएँ, यसले चाहिँ 4 लाइन टच गरेको छ, तपाईँले याद गर्नुपर्ने हुन्छ। जीले 4 लाइन टच गरेको छ। हामीले सजिलैसँग यो सीबाट चाहिँ यसरी हामी जी बनाउन सक्छौँ। यो जीको यहाँनिर हेर्नुभयो भने एउटा सानो त्रिभुज जस्तो ट्रायङ्गल देखिएको छ, त्यो ट्रायङ्गल तपाईँको पनि देखिनुपर्छ। यो लाइन मासतिर 60 डिग्रीको एङ्गलमा जाने बित्तिकै तपाईँको आफ्नै आफै त्यो चाहिँ ट्रायङ्गल देखिहाल्छ है त। अब यसलाई यो सी भयो, यो सीको मुख र पुछारलाई मैले यसरी जोडिदिएँ भने चाहिँ हामी सजिलै ओ बनाउन सक्छौँ। यही सीबाट चाहिँ हामी सजिलै ओ बनाउन सक्छौँ। अब हेर्नुहोस्, यो ओ बनाएँ, यस हामीले सजिलै मुख र पुछारलाई यसरी जोडिदिने भने हामी सजिलै ओ बनाउन सक्दो रहेछौँ। यो दुइटै ओ हुँदैन, हामीलाई जम्मा चाहिने भनेको त एउटा ओ हो। त्यसैले यो ओलाई चाहिँ मैले यसरी अर्को एउटा यस्तो भाग थपिदिएँ, जुन भागले चाहिँ बेसको लाइनलाई छोएँ यसरी। हेर्नुहोस् है, यहाँनिर एउटा चाहिँ यस्तो भाग थप्ने कर्भ गरेर अनि चाहिँ बेसको लाइनलाई छोयो भने यसलाई हामी सजिलै क्यू बनाउन सक्छौँ। साथीहरू, तपाईँले यति मात्रै गर्नुभयो भने पनि केही फरक पर्दैन। तपाईँले यत्तिकै छोडिदिन्छु, यति मात्रै बनाउँछु लेटर भन्नुभयो भने पनि it's okay, यसमा केही समस्या छैन। यति मात्रै बनाउँदा पनि क्यापिटल लेटर हुन्छ। तर अब यसलाई अझै आकर्षक बनाउँछु म, अझै चाहिँ यसलाई चाहिँ डिजाइन दिन्छु भन्नुभयो भने तपाईँ यस्तो गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म सिधै सी बनाइदिन्छु यसरी, यसलाई पनि म त्यस्तै सी बनाइदिन्छु, तपाईँ राम्रोसँग हेर्नुहोस्। यसलाई पनि यहाँबाट म सी बनाइदिन्छु, सीलाई ई बनाइदिन्छु यसरी। फर्स्टमा हाम्रो ई थियो, अब यहाँबाट थोरै बाहिर निकाल्छु, बाहिर निकालेर फेरि यो भित्र लान्छु अनि यो भित्र लगेर थोरै यसरी बाहिर निकालिदिन्छु। हेर्नुहोस् है, यसको पनि म त्यस्तै बनाइदिन्छु, यसको पनि म त्यस्तै बनाइदिन्छु र यसको पनि म त्यस्तै बनाइदिन्छु। हामी यसरी पनि डिजाइन दिन सकिन्छ यसलाई। होइन, तपाईँ यस्तो गर्न सक्नु भएन भने अघि मैले योभन्दा अगाडि जसरी बनाएको थिएँ सिम्पल तरिकाबाट सीबाट, सिम्पल सीबाट मात्रै पनि हामी बनाउन सकिन्छ। तर तपाईँले एउटामा डिजाइन दिनुभयो भने, यो चारैवटामा चाहिँ यसै गरी डिजाइन दिनुभयो भने यो अझै आकर्षक हुन्छ, यो अझै राम्रो हुन्छ। तपाईँले प्र्याक्टिस गर्दा पनि यसै गरी प्र्याक्टिस गर्नुभयो, सी बनाएर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलै चारवटा अक्षर चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। तर तपाईँले सबैभन्दा पहिला चाहिँ यो सी नै अलिक बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सी प्र्याक्टिस गरेपछि तपाईँको बाँकी चारवटा तिनवटा अक्षर आफै बन्दै जान्छ। साथीहरू, तपाईँ पनि 4 लाइन कपीमा पनि यसै गरी प्र्याक्टिस गर्नुहोला र 2 लाइन कपीमा कसरी गर्ने भनेर पनि तपाईँहरूलाई मैले भनिसकेको छु। अप्पर लेटर र क्यापिटल लेटरको साइज सेम साइज हुन्छ भनेपछि 2 लाइनको पनि बेस लाइन छुने, तर अप्पर लेटर जत्रो हामीले बनाउँथ्यौँ त्यत्रै लेटर बनाएर यो 2 लाइनमा प्र्याक्टिस गर्नुभयो भने पनि हुन्छ। तपाईँहरू पनि यसै गरी प्र्याक्टिस गर्नुहोला। तपाईँलाई केही कुरा गाह्रो लाग्यो भने फेरि अर्को भिडियो हामी यसैमा पनि बनाउन सकिनेछ। अहिलेलाई तपाईँ यसै गरी प्र्याक्टिस गर्नुभयो भने सजिलो हुनेछ। साथीहरू, आजको क्लासमा हामी सी ग्रुप लेटर गऱ्यौँ, आज हामी यति नै गर्नेछौँ। फेरि नेक्स्ट क्लासमा हामी क्यापिटल लेटरकै कुनै एउटा ग्रुप लिएर कसरी सजिलोसँग बनाउन सकिन्छ एउटा लेटरबाट भन्ने ग्रुप लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजको क्लासमा हामी यति नै गर्नेछौँ। तपाईँलाई बिचमा केही कुरा गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो गर्दा गर्दै भने तपाईँले चाहिँ हामीलाई सोध्न सक्नुहुनेछ। कमेन्टमा गएर तपाईँले आफूलाई लागेको समस्या त्यहाँ चाहिँ प्रतिक्रिया राख्नुहोला, त्यहाँबाट पनि हामी सहजीकरण गर्नेछौँ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हाम्रो च्यानल युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ आज भने हाम्रो च्यानललाई सपोर्ट गर्नका लागि कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। केही कुरा बुझिएन, गाह्रो लाग्यो भने तपाईँले सोध्न नहिचकिचाउनु होला, तपाईँलाई मैले त्यहाँबाट पनि सहजीकरण गरिदिनेछु। साथीहरू, आजको लागि हामी यति नै गर्छौँ। फेरि नेक्स्ट भिडियोमा, नेक्स्ट क्लासमा हामी भेट्नेछौँ। Okay, thank you so much.